नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र आमाको आज फिफ्थ डेको बक्स अफिस कलेक्सनको रिपोर्ट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। नेपाली कथानक चलचित्र आमाले राम्रै बक्स अफिस कलेक्सन गरिरहेको छ। चलचित्र आमाले हिजो सोमबार पनि राम्रै बक्स अफिस कलेक्सन गरेको रिपोर्ट प्राप्त छ। शुक्रबार र शनिबार दुई दिनमा सुखद कमाई गरेको थियो। वितरक किरण क्रेजीले फिल्मले शुक्रबार 57 लाख र शनिबार 73 लाख कमाएको जानकारी दिएका थिए। उनी फिल्मको कमाईबाट सन्तुष्ट रहेको बताउँछन्। फिल्मको माउथ पब्लिसिटी बलियो भएका कारण बिस्तारै हलमा दर्शक बढ्ने उनको विश्वास छ। नेपाली कथानक चलचित्र आमाले आइतबार पनि राम्रै बक्स अफिस कलेक्सन गरेको रिपोर्ट प्राप्त छ। दिपेन्द्र के खनाल निर्देशित फिल्म आमाले बक्स अफिसमा सुखद ओपनिङ गरेको छ। शुक्रबार मल्टिप्लेक्समा 60% र सिङ्गल थिएटरमा 45% आसपासमा अकुपेन्सी कायम गरेको फिल्म शनिबार बिहानैदेखि देशभर हाउसफुल रहेको वितरकले जानकारी दिएका थिए। विशेष गरी फिल्म हेर्ने दर्शकको चाप मल्टिप्लेक्समा राम्रो छ। आमा र छोरीको भावनात्मक सम्बन्धको कथा वाचन गरेको फिल्मलाई दर्शकबाट उम्दा प्रतिक्रिया मिलेको छ। शुक्रबार फिल्मका कलाकार, निर्देशक र निर्मात्री राजधानीका विभिन्न हल पुग्दा दर्शकहरू फिल्म हेरेर भावुक हुँदै फर्किएका थिए। दर्शकले फिल्मको कथावस्तु, कलाकारको अभिनय र प्रस्तुतिको प्रशंसा गरेका छन्। प्राय दर्शकले फिल्मलाई मास्टरपिस भनेका छन्। फिल्म हेर्न युवा वर्गका दर्शकहरू आमालाई साथ लिएर हल पुगेका छन्। फिल्मको वितरणको जिम्मा लिएका करण क्रेजीले फिल्म हेर्न हलमा नयाँ दर्शक बढी देखिएको बताए। परिवारसँग फिल्म हेर्न आउने दर्शकको उपस्थिति बाक्लो रहेको उनको भनाइ छ। उनले फिल्मको शुक्रबारको कमाईबाट सन्तुष्ट रहेको बताउँदै शनिबारको पनि कमाई राम्रो भएको जानकारी दिएका छन्। उनका अनुसार फिल्मले प्रदर्शनको दिन देशभर गरी 54 लाख ग्रस कलेक्सन गरेको छ। उनी आमा आफ्नो करियरकै सबैभन्दा उत्कृष्ट वितरण रहेको बताउँछन्। निर्देशक दिपेन्द्र के खनालले दर्शकले फिल्मलाई शब्दमा व्यक्त गर्न नसकेको बताए। उनी फिल्म हेरेर दर्शक निशब्द भएको बताउँछन्। त्यस्तै अभिनेत्री सुरक्षा पन्तले दर्शक रुवाएकोमा दुःख लागे पनि मनदेखि नै दर्शक रुवाएको देख्दा खुसी लागेको बताइन्। निर्मात्री शर्मिला पाण्डेले आमा जस्तो फिल्म अब आफूले बनाउन नसक्ने बताइन्। माउथ पब्लिसिटी बलियो भएका कारण यो फिल्म हलमा लामो रेसका घोडा बन्ने देखिएको छ। फिल्मको इनिसियल व्यापार भने सेन्टी भाइरसले ठूलो असर गरेको छ। फिल्ममा सुरक्षाका अलावा मिथिला शर्मा, सरिता गिरी, देशभक्त खनाल, मनिष निरौला, टीका पहारी लगायतका कलाकारको अभिनय छ। यो फिल्मको अधिकांश दृश्य धर्केझरीमा खिचिएको हो। आमा हेरेपछि समीक्षाले निर्देशक दिपेन्द्र के खनाललाई दर्शक रुवाउने लाइसेन्स प्राप्त निर्देशकको ट्याग दिएका छन्। यो फिल्मको कथा र छायाङ्कन पनि उनी स्वयंको हो। नेपाली कथानक चलचित्र आमाले राम्रै बक्स अफिस कलेक्सन गरिरहेको रिपोर्ट प्राप्त छ। अब कुरा गरौँ चलचित्रको आजको सोचको बारेमा। नेपाली कथानक चलचित्र आमाले आज सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा 21वटा सोच पाएको छ। काठमाडौँको भक्तपुरमा 3 सोच, काठमाडौँको सिभिल मलमा 3 सोच, नेपालगञ्जको बागेश्वरीमा 2 सोच, विराटनगरको विराटनगर हलमा 2 सोच, पोखराको सिनेप्लेक्समा 2 सोच, काठमाडौँको कुमारी हलमा 2 सोच, काठमाडौँको लाबे मलमा 2 सोच, बुटोलको बुटोल हलमा 1 सो, काठमाडौँको छाया सेन्टरमा 1 सो, काठमाडौँको जय नेपालमा 1 सो, नारायणगढको जालमा हलमा 1 सो र बिर्तामोडको वान स्टप सिनेमाजमा 1 सो गरी नेपाली कथानक चलचित्र आमाले आज सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा 21वटा सोच पाएको हो। यता बिग मुभिजमा नेपाली कथानक चलचित्र आमाले आज 2 सोच मात्र पाएको छ। यता एफक्युबमा चलचित्र आमाले आज 3 सोच पाएको छ। बीएसआर मुभिजमा नेपाली कथानक चलचित्र आमाले आज 3 सोच पाएको छ। आइएनआई सिनेमाजमा नेपाली कथानक चलचित्र आमाले आज 5 सोच नै पाएको छ। यता क्यू सिनेमाजमा नेपाली कथानक चलचित्र आमाले 3 सोच पाएको छ। वान सिनेमाजमा चलचित्र आमाले आज 3 सोच पाएको छ र यता सिडिसी सिनेमाजमा नेपाली कथानक चलचित्र आमाले आज 2 सोच पाएको छ। नेपाली कथानक चलचित्र आमाले आज पनि राम्रै बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। चलचित्रको वर्ड अफ माउथ राम्रो भएका कारण चलचित्रको व्यापार राम्रो भइरहेको हो। नेपाली कथानक चलचित्र आमाले हिजो सोमबार 25 लाख माथिको ग्रस कलेक्सन गरेको रिपोर्ट प्राप्त छ। नेपाली कथानक चलचित्र आमा आज पनि हल हलमा लागिरहेको छ। चलचित्रले सिङ्गल थिएटर्समा पनि राम्रो सो हात पारेको छ। चलचित्र आमाले आज बिहानकै बक्स अफिस कलेक्सनबाट 5 लाख माथिको ग्रस कलेक्सन गरिसकेको छ र आज चलचित्र आमाले बिहानको, दिउँसोको, बेलुकाको र अल सोच मिलाएर हेर्ने हो भने 22 लाख माथिको ग्रस कलेक्सन गर्ने देखिएको छ। तपाईँहरूले चलचित्र आमा हेर्नुभयो कि हेर्नु भएन र आगामी दिनमा यो चलचित्रले अझै कतिको व्यापार गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर।
सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।